अरे तिमी म्याउ गरिदेऊ। This is the new day. ला यसले त तहस नहस गरेछ। बहिनी र म चाहिँ यहाँ आएको छु नि। कहाँ गएछ नानाहरू? कहाँ गएछ नानाहरू? नाना भन। लुगो लुगो जस्तो छ नि, कहाँ लुगो? जाऊ जाऊ जाऊ, माथि गएछ, माथि जाऊ माथि। मोबाइल त सिक्कै। जाउँ माथि ल आऊ। छतमा मिन्स टेरिसमा छु। यस, सबैलाई बेबी भनिदेऊ। यहाँ भिजी छ, भिजे आऊ न, बेबी भनिदेऊ। यता यता यता।
बेबी भन न।
यहाँ चाहिँ लु तिहार लागिसकेको छ है माउलीमा। यता दादा, यता भनेको बहिनी।
भन्नाले
बहिनीको साथीहरूले चिन्छ त। ए रोहिणीले काम, रोहिणीले यस्तो काम गर्छ।
पोस्ट पनि टिकटकमा टिकटकमा
माइजू हाँसेको हाँसेको हुनुहुन्छ अनि राजीव दादा र हिना चाहिँ
छिटो छिटो
काम गर्नुहुन्छ।
छिटो छिटो गरेर नि
यहाँ ल बिहान बिहान हाम्रो पनि यस्तै हुन्छ होला।
बाँच्नेको लाडी हाम्री गाई, लाडी हाम्री गाई।
यहाँ छैन।
छिटो काट्न, यो फेरि अड्किन्छ।
मलाई हाँसो आउनु खोजेन।
के म पुस्दिनँ, यसले यहाँसम्म आएकै छैन।
कस्तो सुहाग हेर त बहिनीलाई।
Be patient, nigga. Be patient.
रिनालाई अल्छी लाग्ने काम आज गरिराख्नु भएको छ।
म पनि गरिसक्थेँ कि, तर मलाई
हिजो नै माउली घर आएको थियौँ बेलुका बेलुका, अनि अहिले यहाँ एकदम धमाधम काम भइरहेछ दादाहरूको। अनि हाम्रो पनि घरमा गएर कामहरू यस्तै हुन्छ। अहिले मात्रै चिलो, त्यही हो। यस यस, यो बकवास कुराहरू नगर यहाँ मेरो अगाडि।
के हार्मफुल चिजहरू खान्न।
त्यही हो।
अनि रिनालाई
अहिले चाहिँ हामी यता खानु हुँदैन, भात पकाइराख्नु भएको छ उता माइजूहरूले खाना पकाएर थोरै पकायो करेन्ट चाहिँ
यता आऊ न, यता आऊ त बेबी।
कतिवटा
बेबी कछुवालाई के भनिन्छ?
कमेन्ट गर्दा छोडेको।
कचुवा। चचुवा।
चचुवा भन्छ अरे। त्यही हो, हेर्दै गर्नु होला साथीहरू, स्टे ट्युन भन्न चाहन्छु।
बाई।
अब हामी घर जान्छौँ, घर गएर काम गर्छौँ भन्दा नि भोलि काम गर्छौँ, आज गर्दैन। भोलि लक्ष्मी पूजा हो नि त, भोलि सफा गरिन्छ, सफा के के गरिन्छ, जति सकिन्छ भोलि गरिन्छ। आज भनेको चिल्ला बस्ने हो, टक्क लाएर मस्तसँग बस्ने हो, मस्त घुमघाम गर्ने हो, डुल्ने हो होइन।
Thank you. ये लो पैसा, पैसा लौ, म तिमीलाई पैसा दिँदैछु।
अनि भोलि पर्सि निकर्सी अनि भाइटिका छ, भाइटिकामा यस्तो खाइन्छ यस्तो खाइन्छ, बाफ रे बाफ। म भ्लग मात्रै बनाउँदैन कि, तर यस्तो खान्छु नि त्यसका बाजेको। त्यो स्टे ट्युन। करेन्ट खाँदैछौँ बिम हेर्दै। केटा साथीहरू घर सफा गर्नु भनेको यस्तरी हो, हामी पनि यसरी गर्नुपर्ने हुन्छ घर सफा साथीहरू। चाहिँ हामी घर पनि आइसक्यौँ, परदेखि खानासाना खायौँ अनि आयौँ। अनि आएर अहिले चाहिँ लगभग 3, 3:30 भइसकेको छ। अब चाहिँ फेरि म दुध लिन जान आँटेको माथि। आज अरे देखाएको छु हजुरहरूलाई। त्यही हो, म घरमा गइयो, भात खायो, आइयो। 12 बजी 11:30तिर आएको थियौँ होला। अनि आयौँ, अनि बस्यौँ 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 बस्यौँ। अनि त्यहाँदेखि चाहिँ अहिले भर्खर भ्लग बनाएको मैले। त्यही हो, चाहिँ हामी घर पनि आइसक्यौँ, परदेखि खानासाना खायौँ अनि आयौँ। अनि आएर अहिले चाहिँ लगभग 3, 3:30 भइसकेको छ। अब चाहिँ फेरि म दुध लिन जान आँटेको माथि। आज अरे देखाएको छु हजुरहरूलाई। त्यही हो, म घरमा गइयो, भात खायो, आइयो। 12 बजी 11:30तिर आएको थियौँ होला। अनि आयौँ, अनि बस्यौँ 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 बस्यौँ। अनि त्यहाँदेखि चाहिँ अहिले भर्खर भ्लग बनाएको मैले। त्यही हो। ल है ल, म यहाँ खायो। अहिले यहाँ त के के रहेछ साँच्ची नै, मेन हो क्या यो भेजहरूले खाने। मैले आएको थिएँ म यहाँ, माउली गएर दुध लिँदै हामी दुध लिनु माथि हो नि त, म यता आइदिएँ क्या। आमा हेर्नु त, रेडी छ, यहाँ पनि रेडी छ। अब म त खाइसकेँ। ट्याक्क लगाएर
ट्याप गरेको
केस काट्न आइएको छ। अब केस काटेर दुध लिनु जाने हो।
मेरो घरमा चाहिँ भोलि मात्रै यस्तो काम मस्काउने चम्काउने काम चाहिँ भोलि हुन्छ। एकदम हाई फोर्स कमान्डरहरू चाहिँ हाम्रो दादा, त्यता हाम्रो छिरिङ दाई
छिरिङ दादा हाई फोर्समै हुनुहुन्छ।
आयो।
पख न।
आयो। अनि अघि त्यहाँ केस काट्नु गएको थियो, अनि केस एक्लै काट्नु गएको थियो। आज चाहिँ केटाहरू कोही लगेन, चट लाएर केस सेस काट्यो। अनि माथि दुध लिन गयो, दुध लिएर आइयो, यता माउली घर आइयो। अनि त्यहाँदेखि खानासाना खाइयो, टक्क लगाएर बसिरहेको छु, खानासाना खाँदैछौँ। दाले चाहिँ यहाँ एमसी हान्नु हुँदैछ। त्यही हो, म चाहिँ यहाँ छु। अनि माउली घर हो नि त, धन्दा गर्नु पर्दैन होइन त। त्यही हो, अनि उज्यालो झन् उज्यालो भयो होइन। अनि आज चाहिँ के थियो भन्दाखेरि त्यही हो, बिहान पनि यहीँ थिएँ। अनि बिहान यहाँ एकछिन बस्यो, खानासाना खाइयो, पर गयो, घरमा गएर एकछिन बस्यो। अनि बेलुका भयो, बेलुका भएपछि म दुध लिनु गएँ। ए दुध लिनु फेरि यता आएँ, यता आएदेखि फेरि पर केस काट्नु गएँ, केस काटेर माथि दुध लिनु गएँ। अनि त्यहाँदेखि फेरि यता आएँ। अनि अब भोलि बिहानै जानुपर्ने हुन्छ, भोलि बिहान एकदम वाइल्डै काम छ मेरो घरमा। अनि भोलिको कामसाम गरेर त्यस्तै कस्तो हेर्छौँ देखिएको आफूलाई आफूलाई। त्यही हो। यहाँ हाम्रो दादा बबाल काम गर्नुहुँदैछ, यहाँ छिरिङ दाई प्लस हाम्रो दादा पनि यहाँ हुनुहुन्छ होइन त। अनि यति भएपछि अहिले चाहिँ म यहाँ छु होइन त। त्यही अब भोलि भेटौँ है त नयाँ भिडियोमा। हामी चाहिँ अब भोलि भनेको चाहिँ लक्ष्मी पूजा छ, त्यही भएर भोलि बिहानैदेखि मेरो काम छ, 6 बजी चाहिँ घर पुग्नुपर्ने हुन्छ म होइन। त्यही हेर्दै गर्नु होला, स्टे ट्युन भन्न चाहन्छु। त्यही हो, लाल सलाम, जय नेपाल, जय प्रेम।